तपाईँ आफै पनि आस्थागत हिसाबले क्रिस्चियन हुनुहुन्छ।
हजुर
क्रिस्चियनहरूको चरित्र, उनीहरूको डिसिप्लिन भनेको सानैदेखि नै उनीहरूको जब उनीहरू क्रिस्चियन हुन्छन् अथवा चर्चमा जान्छन्, उनीहरूले पहिलो प्राइमेरी शिक्षा उनीहरूले पाउने भनेको इमान्दारिता हो, होइन?
हजुर हजुर
इमान्दार हुनुपर्छ, संयमित हुनुपर्छ, रिस गर्नु हुँदैन, डाहा गर्नु हुँदैन, होइन?
हजुर
प्रेम गर्नुपर्छ, अरूलाई प्रेम गर्नुपर्छ, अरूलाई सहयोग गर्नुपर्छ, भ्रष्टाचार गर्ने हुन्न, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउनुपर्छ। यो त क्रिस्चियनहरूको आधारभूत मान्यताहरू होइन र।
हजुर हजुर।
अहिले अभाव के छ?
त्यही कुराको अभाव छ।
यिनै कुराहरूको अभाव छ। राष्ट्रिय राजनीति होस्, स्थानीय सरकारमा, सङ्घमा, प्रदेश सबैमा हेर्नुहोस्, त्यो सरकारको राजनीतिक दलको मात्रै कुरा गरेर होइन कि सबै तह तबकामा हेर्नुहोस् न, टोल छिमेकीमा हेर्नुहोस्, कुनै एउटा सङ्गठनमा हेर्नुहोस्, कुनै एउटा सङ्घ संस्थामा हेर्नुहोस्, अनियमितता व्यथिति भने त यो राजनीतिक दलमा मात्र होइन नि त, सङ्गठनमा हेर्नुहोस् त्यस्तै छ,
हजुर हजुर हजुर, जहाँ त्यहीँ छ। हजुर
समुदायमा हेर्नुहोस्, होइन, कुनै पनि समूहमा हेर्नुहोस्, व्यापार व्यवसायतिर हेर्नुहोस्, कुनै पनि पेसागत सङ्घ सङ्गठनमा हेर्नुहोस्, त्यहाँ पनि त्यस्तै छ।
हजुर।
त यदि अहिलेको यो फागुन 21 गतिको निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा चर्चमा भएका तपाईँ जस्ता जिन्जी युवाहरू, अझै म चाहिँ आफै भन्छु, म यो 60 प्लस 65 70 भएकाहरूले चाहिँ म त अब तिनीहरू छोड्नुपर्छ भन्ने लाग्छ, जो राजनीतिक दलमा लागिराखेका छन् अहिले क्रिस्चियन स्वामित्वमा सञ्चालन भएका दलहरूमा, अब युवा पुस्तालाई दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, होइन? के भन्नुहुन्छ, तपाईँको सुझाव सल्लाह के छ? कहाँ छन् अहिले क्रिस्चियन जेनजीहरू, के गर्दैछन् यो मानेमा, के यो मामलामा किन चुप लागेर बसिराखेका छन्?
मलाई लाग्छ अब जेनजी, समग्र जेनजी अथवा युवा पुस्ता।
किन देश बनाउने काम त क्रिस्चियनहरूको पनि हो नि।
हजुर हजुर
देश डुबिरहँदाखेरि बाइबलले त हामीलाई चुप लागेर बस्छ त भन्दैन नि, शान्तिको लागि प्रार्थना मात्र गर भनेको होइन, देशमा गएर शासन गर भनेको छ, होइन?
हजुर हजुर। यो विषयमा चाहिँ जस्तो जेनजीको आन्दोलनमा समग्र युवा, सबै युवाहरू चाहिँ एकबद्ध भएर अगाडि बढ्नु भएकै हो होइन। त्यसमा चाहिँ हाम्रो चर्चभित्रको युवाहरू पनि कुनै न कुनै तौरबाट आबद्धता, उहाँहरूको संलग्नता पनि देखिएको छ। भनेपछि सुशासन चाहियो, देशमा परिवर्तन चाहियो, देश चाहिँ रूपान्तरण हुनुपर्छ, विकासको गतिमा अगाडि बढ्नुपर्छ भन्ने इच्छा मलाई लाग्छ चर्चभित्रकै युवाहरूको पनि हो होइन। हामी मण्डलीमा आबद्ध भए पनि हामी यही देशको नागरिक हो। हामीले हरेक तह तब्कामा हामीले त्यो भ्रष्टाचार देखिरहेका छौँ, अनियमितता देखिरहेका छौँ, हामीले दुःख त हामीले पनि भोगिरहेका छौँ, तर पनि विद्रोही शैलीबाट होइन होइन। जस्तो अस्तिको प्रोटेस्टमा आन्दोलनमा उत्रिएर त्यो एउटा दङ्गा फसाद गर्ने कुरामा होइन, तर हामी शान्तिपूर्ण ढङ्गले आफ्ना मागहरू राख्न सक्छौँ। हामीले त्यसमा चाहिँ हाम्रो असहमति हामीले जनाउनु पर्ने ठाउँमा राज्यका ती अनियमितता यदि वास्तवमै भन्नुपर्दाखेरि हजुर हजुर
शान्तिपूर्ण आन्दोलन गरेर त यो देशमा केही पनि माग सम्बोधन हुँदैन, त्यो संसारको प्र्याक्टिस है, त्यो नजिर छ नि त।
हजुर। तर बाइबलले हामीलाई धेरै कुराहरू चाहिँ सिकाएको छ होइन। अब हामीले बाइबललाई मुख्य, मैले आज पनि हजुरको यहाँ इन्टरभ्यूमा, हजुरसँगको इन्टरभ्यूमा चाहिँ दुईवटा पुस्तक लिएर आएको छु।
त्यसको अर्को उदाहरण फेरि
हामीसँग एउटा संविधान पनि छ, एउटा बाइबल पनि छ।
बाइबल पनि छ।
म दुईवटा सँगै बोकेर हिँड्ने गर्छु, मेरो ब्यागमा तपाईँले जहिले पनि देख्नुहुन्छ होइन। हामीले बाइबलले मूल्य मान्यतालाई चाहिँ सर्वोपरि ठान्नुपर्छ। नेपालको संविधानले दिएको संविधान त हामीले मान्छौँ नै, तर बाइबलीय मूल्य मान्यता सम्पूर्ण रूपले हेर्नु पर्दाखेरि अन्ततः त हामीले चाहिँ परमेश्वर नै हाम्रो एउटा चाहिँ राजा हुनुहुन्छ अथवा उहाँ नै सर्वोपरि हुनुहुन्छ होइन। त्यसकारण चाहिँ नेपालमा सुशासनका लागि, देशका लागि, देशमा परिवर्तन, शान्ति चाहिएको छ होइन। अहिले मानिसहरूमा जुन एउटा भ्रष्टाचारदेखि लिएर अनेक त्यो मौलाइरहेको अवस्थामा त देशको सुधारका लागि त हामीले प्रार्थना गर्ने हो, शान्तिपूर्ण ढङ्गले चाहिँ हामीले अगाडि बढ्न सक्छौँ। अघि हजुरले भन्नुभयो बाइबलमा थुप्रो उदाहरणहरू छन्, केही रूपमा विद्रोही पनि बनेका छन्। जस्तो मोसाको उदाहरण गर्ने हो भने मोसाले पनि होइन आफ्ना let my people go भनेर उनले चाहिँ फारो कहाँ एकदम कडा रूपमा प्रस्तुत भएर आफ्ना जातिहरूका लागि उनले लडेका छन् होइन। त्यसै गरी अब धेरै त्यस्ता उदाहरणहरू छन् जसले चाहिँ प्रशासकहरूको विरुद्धमा, शासकहरूको विरुद्धमा, उनीहरूले गरेका खराब कामका विरुद्धमा बाइबलमा परमेश्वरका जनहरू उत्रिएका छन्, बोलेका छन्। भनेपछि क्रिस्चियनहरूको एउटा हाम्रो दायित्व पनि के रहन्छ, हामी यो देशको नागरिक पनि भएको कारणले गर्दाखेरि देशमा सुधारका लागि, परिवर्तनका लागि यो जति पनि विसङ्गति छ, अनियमितता छ, भ्रष्टाचार छ, यसको विरुद्धमा आवाज उठाउनु हाम्रो पनि दायित्व रहन्छ। तर अब जसरी बाहिर विध्वंस भयो, जुन विनाशकारी तौरबाट अगाडि भयो, त्यो ढङ्गले नहुन सक्छ। विभिन्न तौरबाट अलिकति शान्तिपूर्ण ढङ्गले हामीले गर्न सक्दछौँ, त्यो चाहिँ हामीले गर्नुपर्छ। अब हजुरले भन्नुभएको चुनावमा किन नउठ्ने त होइन, निर्वाचनको माध्यमबाट क्रिस्चियनहरू विभिन्न तह तब्कामा पुग्नु पऱ्यो नि भन्ने अवधारणा छ, त्यो मलाई एकदमै सही लाग्छ, त्यो हुनुपर्छ होइन। क्रिस्चियन युवाहरू क्रिस्चियन आस्थामा रहेर अगाडि बढेका व्यक्तिहरू पनि यो जुन अहिले विकराल परिस्थिति देशमा आएको छ यसको पछाडिको कारण चाहिँ यही विभिन्न कुशासन नै हो, भ्रष्टाचार नै हो। अब त्यसलाई निर्मूलीकरण गर्नको लागि त इमान्दार व्यक्तिहरू पुग्नु नै पर्छ। त्यो विभिन्न राज्यका विभिन्न तह तब्कामा पुग्नेदेखि लिएर अब राजनीतिक दलमा पनि आवश्यक परेमा हामी त्यहाँबाट पनि अगाडि बढ्न सक्नुपर्दछ भन्ने नै हो। त्यसकारण हजुरले भन्नुभएको अहिलेको यो समयमा किन एउटा शान्तिप्रेमी, इमान्दार छवि भएका, परमेश्वरको डर भएमा हिँड्ने व्यक्तिहरू किन अगाडि नबढ्ने? मलाई लाग्छ बढ्नुपर्छ। हामी देशलाई माया गर्छौँ, हैन?
त्यही त अहिलेको आवश्यकता त ठिक छ, चर्चमा पनि त्यो आवश्यकता हो, शान्तिप्रेमी हुनु पर्यो, इमान्दार भन्नु पर्यो, संयमी भन्नु पर्यो, सहयोगी भन्नु पर्यो, होइन, सुशासन ल्याउनु पर्यो।
हजुर हजुर
त्यो पनि चर्च पनि एउटा सङ्गठन हो नि त, त्यहाँ पनि भइराखेको छ, त्यहाँ हामी सफल भइराखेका छौँ भने अब यो सफलताको उदाहरण नमुना त अब राष्ट्रिय रूपमा प्रस्तुत हुनु पर्यो।
हजुर हजुर
मेरो मान्यता चाहिँ त्यहाँ चाहिँ कुनै न कुनै दान वरदान भएका व्यक्तिहरू चाहिँ जानुपर्छ।
हजुर हजुर
जुन प्रभाव चाहिँ अब मान्छेहरूले पास्टर धेरै व्यक्तिहरूसँग मैले पास्टरहरूसँग यो कुराकानी गर्छु, कहिले अफियरमा कुराकानी गर्छु, उहाँहरूको विचार लिने कोसिस गर्छु, होइन, हो जानुपर्छ लाइक माइन्डेड व्यक्तिहरू भनेर उहाँहरूले अहिले मानिसक्नु भएको छ।
हजुर
तर स्कुलिङ चाहिँ अहिले पनि छैन। मैले ठिक भन्दैछु?
हजुर
तपाईँले के पाउनु भएको छ? नेपालको चर्चमा नेपालमा लाखौँ हजारौँको सङ्ख्यामा पास्टरहरू छन् नेपालमा, होइन?
हजुर
सायद लाख पनि नहोला न, नेपालमा 14,000 चर्चहरू छन् भन्ने गरिन्छ।
हजुर
14,000 भने सिधै 14,000 त्यही भयो, त्यसमा एसिस्टेन्ट पास्टर हुन्छ 14 28,000 त्यो भयो, 28,000 त्यो भयो।
हजुर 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 अगुवाहरू विभिन्न डिकन एल्डरहरूमा रहेर काम गर्ने।
त्यो 50,000को हाराहारीमा पास्टर अगुवाहरू एल्डर डिकनहरू छन् नेपालमा।
हजुर हजुर
र स्कुलिङ चाहिँ चर्चमा चाहिँ कहिले पनि इन्डिभिजुअल भेटेर हुनसक्छ अथवा इन्फर्मल टक हुनसक्छ। त्यस्तो बेलामा चाहिँ अब राष्ट्रिय राजनीति बिग्रियो, भ्रष्टाचार बढ्यो, हामी चाहिँ भ्रष्टाचार विरोधी हौँ, हामी चाहिँ भ्रष्टाचारका पर्याय हौँ, हामीबाट चाहिँ यो अब यो त्यो इन्फ्लुएन्स चाहिँ त्यहाँ पनि पार्नुपर्छ भनेर त्यस्तो स्कुलिङ कडा रूपमा दिएको मैले पाइनँ।
हजुर। अब हजुरलाई दुई तिनवटा उदाहरणहरू मैले दिन्छु। जस्तो विभिन्न ठाउँमा, जस्तो पाकिस्तानमा 2015मा चर्चमा बम ब्लास्ट भयो होइन, त्यहाँ चाहिँ क्रिस्चियनहरू चाहिँ सडकमा उत्रे, विभिन्न आन्दोलन गरे उनीहरूले चाहिँ। अनि त्यस्ता सस्पेक्ट्सहरू जो चाहिँ एकदमै आन्दोलनमा अथवा त्यो उहाँहरूको आन्दोलनप्रति चाहिँ दखल दिनेहरू व्यक्तिप्रति चाहिँ उनीहरू एकदम क्रूर भएर चाहिँ प्रस्तुत भएको घटना पनि छ। अरू देशमा जस्तो युएसएमा पनि 2021मा चाहिँ जनवरी 6मा पनि त्यहाँ एउटा चाहिँ युएसएको क्यापिटल सिटीमा आक्रमण भयो होइन, त्यहाँ पनि प्रदर्शन भयो, उहाँ यो अधिकांश चर्चबाटै उहाँहरू चाहिँ प्रोटेस्टमा उत्रिनु भयो।
त्यहाँ पनि प्रदर्शन भएको थियो।
ब्राजिलमा पनि त्यही भयो। ब्राजिलमा त झन् एउटा सर्वोच्च अदालत नै क्रिस्चियनहरूको एउटा नेतृत्वमा गएर सर्वोच्च अदालत नै जलाइदिएको यो 2023को घटना, भर्खरकै घटना हो। अनि यस्ता धेरै घटनाहरू चाहिँ भएका छन् जहाँ चाहिँ क्रिस्चियनहरू चाहिँ सार्वजनिक रूपमा उत्रिएका छन्। त्यो उत्रिनुको कारण चाहिँ, विद्रोहमा एउटा उत्रिनुको कारण चाहिँ एउटा त दमन भयो राज्यबाट, उनीहरूको अधिकार, मौलिक अधिकार नै हनन भयो, एकदमै प्रोसिक्युसन धेरै मात्रामा भयो र राज्यलाई जवाफदेही बनाउनको लागि पनि होइन। श्रीलङ्कामा पनि एउटा विद्रोह हुँदाखेरि अस्ति नै श्रीलङ्कामा जुन यस्तै खालको जेनजी आन्दोलन जस्तै भएको थियो, त्यसमा पनि चर्चका फादरहरू होइन, अनि क्याथोलिकका प्रायः जस्तो नन्सहरू उनीहरू पनि सार्वजनिक रूपमा बाहिर निस्केर विरोध गरिरहेका अवस्था चाहिँ हामीले पाएका थियौँ। भनेपछि हामी कुनै पनि देशमा बसिरहेका छौँ, देशमा भ्रष्टाचार भइरहेको छ, कुशासन मौलाइरहेको छ भने त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि, त्यसलाई चाहिँ अन्त्य गर्नको लागि, परिवर्तनका लागि त चर्च समुदाय पनि त्यो कुनै पनि देशको अभिन्न अङ्ग हो, उसले पनि आवाज उठाउनै पर्छ। तर मैले अघि तपाईँलाई भने कतिपय विद्रोहहरू पनि भएका छन्, तर त्यो चाहिँ बाइबलले हामीलाई सिकाउँदैन। बाइबलले त्यो विद्रोह भएर मानिसहरूलाई चाहिँ होइन एउटा उनीहरूप्रति एउटा हिंसात्मक ढङ्गले प्रस्तुत हुने कुराहरू चाहिँ हामीलाई सिकाउँदैन। बाइबलका एकदमै असल पदहरू म तपाईँहरूको बिचमा यहाँनिर पढेर सुनाउँछु। जस्तो प्रभु येशूले चाहिँ भन्नुभएको छ, तिम्रो तरवार म्यानमा राख होइन, किनभने तरवार लिने सबै तरवारले नष्ट हुनेछन् भनेर पत्रुसलाई भनेको घटना हामीले पाएका छौँ होइन। डाँडाको उपदेशमा प्रभुले भन्नुभएको छ, धन्य मेलमिलाप गराउनेहरू होइन, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। त्यसै गरी मत्ती 5:44 चाहिँ यसरी प्रभुले भन्नुहुन्छ, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति पनि प्रार्थना गर भनेर भनेका छन्। पावलले पनि फेरि के भनेका छन् भने, खराबीबाट पराजित नहो तर खराबीलाई चाहिँ भलाइले जित भनेर चाहिँ भनेको छ। भनेपछि बाइबलका अधिकांश शिक्षाले हामीलाई चाहिँ एउटा विद्रोही बन्ने, विनाशतिर उन्मुख हुने कुरा सिकाउँदैन, तर शान्तिप्रेमी ढङ्गले त्यसको विरुद्धमा हामीले चाहिँ प्रोटेस्ट गर्न सक्छौँ होइन, आवाज उठाउन सक्छौँ।
शान्तिपूर्ण तरिकाले
जस्तो मैले अघि दानियलकै उदाहरण गरेँ, दानियल एकजना यस्ता व्यक्ति थिए जसले चाहिँ शासकले दिएको एउटा आदेशलाई चाहिँ उनले अवज्ञा गरेका थिए होइन। अवज्ञा गरेको उनले मन्दिरलाई ढोक्नुपर्ने कुरामा, मूर्तिलाई ढोक्नुपर्ने कुरामा ढोगेनन्, तर उनले शान्तिपूर्ण तरिकाले एउटा धरना दिएर जसरी हुन्छ नि त्यसरी बसे, तर त्यसको परिणाम चाहिँ धेरै असल निम्तियो होइन। एस्तरको प्रार्थनाको विषयमा हामीलाई थाहा छ, उनले आफ्नो देशको लागि, आफ्नो जातिको लागि प्रार्थना गरेका थिए, त्यसरी उनको प्रार्थना प्रभुले सुन्नुभयो अनि त्यहाँनिर सुधार भएको हामीले पाउँदछौँ। अनि धेरै ठाउँमा चाहिँ कस्तो छ भने शासकहरू चाहिँ परमेश्वरबाट नियुक्त गरिएका हुन् होइन, उनीहरूको हामी अधीनमा बस्नुपर्छ भन्ने कुरा बताइएको छ। तर बाइबलमा चाहिँ के भन्छ भने हामीले केही पुस्तकहरूमा हामीले राम्रोसँग हेर्ने हो भने प्रेरितको पुस्तकमा चाहिँ पत्रुसले के भन्छन् भने हामी मानिसहरूको अधीनमा होइन तर परमेश्वरको अधीनमा बस्ने हुनुपर्दछ। शासकहरूले जे जस्ता नियम ल्याए पनि हामी त्यसको अधीनमा बसिराख्ने होइन। शासकहरूले जे जस्तो जस्तो कानुन बनाइदियो, एकदमै निरङ्कुश खालको कानुन बनायो, हामी प्रताडित भयौँ भने हामी त्यसको अधीनमा चुपचाप लाएर सहेर बस्ने हो त? हामी शान्तिपूर्ण हो, शान्तिप्रेमी हो, हामी शान्त भएर चर्चमा प्रार्थना गरेर मात्र बस्ने हो त? तर बाइबलले त्यो चाहिँ भन्ने खोजेको चाहिँ छैन। तर कसैले जस्तो अहिले पनि भइरहेको छ, संविधानले अथवा देशको कुनै पनि कानुनले हाम्रो धर्मशास्त्र बाइबलभन्दा विपरीत खालका अथवा परमेश्वरको अवज्ञा नै हुने खालको अथवा बाइबलको शिक्षाभन्दा बाहिरको त्यस्ता कुनै कानुनहरू हामीमा लाद्न खोज्छ भने त्यसको विरुद्ध हामीले शान्तिपूर्ण ढङ्गले चाहिँ उत्रिन सक्नुपर्दछ। जस्तो अहिले भ्रूण हत्याको कानुनहरू आएको बेलामा चाहिँ के भएको छ भने हामी चर्च समुदाय त उत्रिएका छौँ नि त, यो भ्रूण हत्या भनेको पनि होइन एउटा एबोर्सन भनेको नि अपराध हो, यो पनि एउटा कानुनले ल्याएका ती हो त्यो, तर त्यसले त्यो चाहिँ गलत छ, परिमार्जन हुनुपर्छ, यो कानुन संशोधन हुनुपर्छ भन्ने आवाज उठाइरहेका छन्।
अपराध हो।
भोलि गएर कुनै एउटा चाहिँ मानिसहरूलाई अब भनौँ न त्यो चाहिँ नहोला, तर कुनै त्यस्ता संविधान हाम्रो धर्मशास्त्र बाइबल विपरीतका कानुनहरू ल्याउन सक्छन्, तर त्यसको बारेमा पनि हामीले बाहिर ओपनली चाहिँ कुरा राख्न सक्नुपर्दछ, बताउन सक्नुपर्दछ। भर्खरै अहिले अमेरिकामा एकजना दुःखद घटना भयो होइन, चार्ली क्रिक एकजना, ऊ पनि उहाँ पनि एकजना अभियन्ता थिए होइन, उहाँ चाहिँ क्रिस्चियन अभियन्ता, क्रिस्चियन आस्थामा आधारित रहेर उनले आवाज उठाइरहेका थिए, विभिन्न सरकारका कतिपय कदमहरूको विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा पनि आवाज उठाइरहेका थिए, युवालाई सशक्त गरिरहेका थिए, उनलाई गोली हानेर मारियो होइन। यो यावत घटनाहरू छन्। चर्च समुदायको एउटा दायित्व के पनि रहन्छ भने देशका लागि पनि हामीले प्रार्थना गर्नुपर्दछ, शान्तिपूर्ण ढङ्गले हामीले आवाजहरू उठाउनु पर्दछ, तर मानिसहरूको अधीनमा होइन तर परमेश्वरको अधीनमा रहेर हामी अगाडि बढ्नुपर्दछ। र अन्ततः अब जति पनि संसारमा भइरहेका यी यावत कुराहरू छन् होइन, यो कुराहरू त अब टलेर जान्छ, बितेर जान्छ, तर हामीले बाइबलको अथवा परमेश्वरको वचनमा चाहिँ हामी आधारित भएर अगाडि बढ्यौँ भने जो चाहिँ स्वर्गीय राज्यको लागि हो, हाम्रो प्रयास, हाम्रो मेहनत, हाम्रो जति पनि कामहरू छन् यी स्वर्गीय राज्यका लागि, परमेश्वरको राज्यका लागि हुनुपर्दछ भन्ने विचारमा आधारित भएर हामी क्रिस्चियनहरू अगाडि बढ्नुपर्दछ। हजुर
अन्तमा यो आगामी फागुन 21 गतिको यो प्रतिनिधि सभाको निर्वाचनको लागि अब होला नहोला कुनै दिन त होला नि, निर्वाचन त अवश्य पनि हुन्छ।
हजुर हजुर हजुर
निर्वाचन जहिले पनि यो यस्तै अवस्थामा त देश अगाडि बढ्दैन।
हजुर हजुर
क्रिस्चियन जेन्जीहरू पनि राजनीतिमा आउनुपर्छ,
हजुर हजुर
उनीहरू भोटरको रूपमा मात्र प्रयोग हुने होइन, मतदाताको रूपमा मात्रै।
हजुर।
र नीति निर्माण त पोलिसी लेभलमा आउनुपर्छ, पोलिसी मेकिङ लेभलमा आउनुपर्छ भन्ने तपाईँको केही सन्देश छ, के भन्न चाहनुहुन्छ?
म डाइरेक्टली आह्वान चाहिँ गर्दैन यो विषयमा। जस्तो युवाहरू आउनु नै पर्छ राजनीतिमा, क्रिस्चियन युवाहरू पनि निर्वाचनमा उठ्नु नै पर्छ, तपाईँहरू उठ्नु भएन भने सबै कुरा ऊ हुन्छ भन्ने कुरा चाहिँ म गर्दैन। तर यदि साँच्चीकै देशको परिवर्तनका लागि होइन, अब अथवा साँच्चीकै यो देशमा जुन हामीले परिवर्तन चाहिरहेका छौँ, सुशासन चाहिरहेका छौँ, अनि यसमा सुधार हुनको लागि हाम्रो पनि एउटा उल्लेख्य भूमिका रहन्छ है भन्ने यदि कोही कसैलाई लाग्छ भने होइन, जस्तो युवाहरू पनि मण्डलीभित्र राजनीतिक विचारधाराप्रति अथवा देशको शासन प्रणालीप्रति अहिलेको जुन घटनाक्रम छ यसप्रति चिन्तित हुनुहुन्छ भने कोही कसैले यदि साँच्चीकै म पनि उठ्नुपर्छ है भन्ने यदि कसैलाई लाग्छ भने हामीलाई त्यो स्वतन्त्रता छ, हामी उठ्नु नै पर्छ भन्ने लाग्छ मलाई चाहिँ। म अब पर्सनल्ली मैले चाहिँ सबैलाई होइन आह्वान चाहिँ गर्न चाहेन यो कुरा यो अवस्थामा। अब त्यो इच्छा छ भने हामीलाई त, हामी नेपालको नागरिक हो, हामीलाई हामी एउटा उमेर समूहले दिएको छ, सँगसँगै हामी प्रतिनिधि सभामा अथवा कुनै पनि निर्वाचनमा उठ्नको लागि संविधानले योग्य ठहराएको छ, कुनै पनि कानुनले हामीलाई बन्देज गरेको छैन भने त हामी त उठ्न पायौँ। अब साँच्चीकै यदि सुधार देशको लागि म केही योगदान दिन्छु, राजनीतिबाट म अगाडि बढ्छु, त्यो वरदान पाएका व्यक्तिहरू यदि कोही हुनुहुन्छ भने चाहिँ जेनजी युवाहरू पनि उठ्नु चाहिँ आवश्यक नै छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो यो जेनजी आन्दोलन त भ्रष्टाचार एउटा अब के अरे एजेन्डा थियो, अनि सोसल मिडिया ब्यान अर्को एजेन्डा थियो, मुख्य त भ्रष्टाचार नै थियो।
हजुर हजुर
तर सोसल मिडिया र भ्रष्टाचारको जुन एजेन्डा थियो नि, त्यसको ग्यादरिङ गर्नको लागि माइतीघरमा, त्यसको लागि त त्यो अर्को एउटा एजेन्डा थियो नि होइन, इस्यु थियो नि, जस्तो नेपो किड्स।
हजुर
अघि पनि मैले भने सुरुमा कि नेताका छोराछोरीले विलासिताको जीवन जिउने अनि उनीहरू कामै नगरिकन, अब सबैको हकमा लागु नहोला तर प्राय नेताहरूको सन्तानहरूमा त्यो हक लागु हुन्छ।
हजुर
र त्यो अर्को एउटा त्यो एउटा कारण थियो नि होइन, त्यो के अरे त्यो एउटा एजेन्डा थियो कि सोसियल मिडियामा बढी से बढी एकदम चलिराखेको, ट्रेन्डमा भाइरल भएको, उनीहरूको फोटो भिडियो राखेर जब कन्टेन्ट क्रिएसन भयो त्यस पछाडि सडकमा अझै युवाहरू आउन बाध्य भए, तिनीहरूको विरुद्धमा पनि आवाज उठ्यो नि त।
हजुर हजुर
र अहिले अब तपाईँले अब विगत 7-8 वर्षदेखि क्रिस्चियन आस्थामा हुनुहुन्छ, यो विषयमा कता कता हाम्रो चर्चमा र सङ्गठनमा सङ्घ संस्थाहरूमा पनि कति त्यस्तो हाबी भएको देख्नुहुन्छ, तपाईँको मूल्याङ्कन के छ?
हजुर हजुर। पर्सनल्ली मैले त्यस्तो देखेको छैन। अब मान्छे हो होइन, हामी बाइबलले नै भन्छ हामी पापमै जन्मेका मानिसहरू हौँ, हामीमा पापमै स्वभाव त हुन्छ। अनि भ्रष्ट भन्ने कुरा, भ्रष्टाचार अनि अलिकति फरक तौरबाट अलिक कानुनभन्दा बाहिर रहेर सम्पत्ति आर्जन गर्न पाउने एउटा विलासिताको जीवन जिउन इच्छा राख्ने त्यो मानवीय स्वभाव नै हो। अनि चर्चभित्र पनि नभएको होइन, त्यो पनि हुनसक्छ। तर मैले स्पेसिफिक रूपमा चाहिँ चर्चभित्र पनि त्यो जुन बाहिर रूपमा नेताका छोराछोरीहरूले एकदमै त्यो महँगो लाइफस्टाइल उनीहरूले बिताइरहेको छ, त्यो चर्चभित्र पनि छन् भनेर मैले डाइरेक्टली भन्न सक्दैन। तर मैले यति यस्ता यस्ता पनि पास्टरहरू देखेको छु होइन, पास्टर अथवा अगुवाको छोराछोरीहरू जसले गाउँ दूरदराजमा कतिपय ठाउँमा अझै पनि सङ्घर्षमय जीवन बिताइरहेका छन् तर पनि खुसी छन्। पास्टरहरू एकदमै दूरदराजमा कति ठाउँमा होइन एउटा कष्टपूर्ण जीवन बिताइरहेका छन् अनि सेवकाई गरिरहेका छन् तर पनि खुसी छन् कि खुसी जीवन बिताइरहेका छन्। उनीहरूको छोराछोरीहरू पनि सङ्घर्ष गरिरहेका छन् होइन, दुःख कष्ट आफूले जे जसरी गर्नुपर्ने गरिरहेका छन्। त्यस्तो भइरहेको छ र एकाध कहीँ कतै अब त्यस्तो पनि देख्न सकिन्छ होइन। अब एउटा गलत नियतबाट एउटा पास्टर सेवकाईमा पनि आबद्ध भइरहेको, तर त्यसैको आडमा प्रभुको नाम सँगसँगै विभिन्न खालका अब अनैतिक धन सम्पत्ति आर्जन गरिरहेको त्यस्तो अवस्था पनि देखिरहेको छु। त्यो हुनु हुँदैन, बाइबलले त्यो सिकाउँदैन। अब नेपालको संविधानले त अब भ्रष्टाचार अथवा हाम्रो कानुनहरूले भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरा त अब कानुन सम्बन्ध नै छ, त्यस्तो चाहिँ हुनु हुँदैन। त्यसमा चाहिँ अब हामी अब नैतिक रूपमा पनि अब त्यसमा चाहिँ अब बाइबलले हामीलाई त्यो सिकाउँदैन।
धन्यवाद समय संवादको लागि।
धन्यवाद छ दाजु, हजुरले यस अवसर दिनुभयो। किङडम भोइस एफएम र उपहार टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।